ओके, हामीले अघिल्लो सेसनमा यो ग्राउन्ड फ्लोरको वालहरू क्रिएट गरिरहेका थियौँ। यो हामीले डिफ्रेन्ट मोडिफाई टुलहरू युज गर्दा सेलेक्ट अब्जेक्ट भनेर भनिरहेको छ, हामीले देखिरहेका छौँ। जस्तै कपी कमान्ड लियौँ, हामीले अगाडि युज गरेको कपी कमान्ड, इरेज कमान्ड, त्यस्तै अफसेट कमान्ड, सबै कमान्डहरूमा चाहिँ सेलेक्ट अब्जेक्ट भनेर भनिरहेको हुन्छ। जस्तै कपी कमान्ड लियौँ भने सिओ इन्टर गऱ्यौँ भने यहाँनिर सेलेक्ट अब्जेक्ट भनिरहेको छ। यो अब्जेक्ट सेलेक्ट गर्ने तरिकाहरू यो एकदमै जहिले पनि अब्जेक्ट सेलेक्ट गरिराख्नुपर्ने भएको भएर सबैभन्दा पहिले अब यो फर्दर काम गर्नुभन्दा पहिले अब्जेक्ट सिलेक्सन मेथड हेरौँ। यो सेलेक्ट अब्जेक्ट भनिरहेको केसमा हामीले कसरी कसरी अब्जेक्ट सेलेक्ट गर्न सक्छौँ त? त्यसको लागि अब्जेक्ट सेलेक्ट गर्नको लागि त्यो अब्जेक्टलाई डाइरेक्टली अब्जेक्टमाथि कर्सर लगेर क्लिक गर्ने। यहाँनिर सेलेक्ट अब्जेक्ट भन्ने अब्जेक्ट सेलेक्ट गर नै भनिरहेछ, यहाँ एउटा वान फाउन्ड भनेर देखाइरहेको छ। त्यो अर्को लाइनलाई यसरी क्लिक गर्दै गयो भने टोटल टु टोटल फाउन्ड भनेर भन्यो। अहिले क्लिक गरेको एउटा भयो, टोटल 2 भयो। फेरि अर्को अहिले क्लिक गरेको एउटा भयो, टोटल 3 भयो। हामीले तिनवटा लाइन सिलेक्ट गरिसकेका छौँ। हामी कपी कमान्डभित्र फेरि सिलेक्ट अब्जेक्ट मोडमा नै छौँ। यसरी क्लिक गर्दै गयो भने टोटल थपिँदै जान्छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ 6 7 8 यसरी। अब यो एउटा तरिका भनेको अब्जेक्टलाई क्लिक गर्दै जाने, यो एउटा तरिका भयो। अर्को छ विन्डो सेलेक्सन भनेर भन्छ त्यसलाई। विन्डो सेलेक्सनको पनि दुईवटा तरिका छ। एउटा चाहिँ स्ट्यान्डर्ड विन्डो। स्ट्यान्डर्ड विन्डो भनेको कस्तो भन्दा हामी माथिबाट तलपट्टि टप लेफ्ट साइडबाट बटम राइटतिर हामी विन्डो क्रिएट गर्छौँ। त्यसको लागि सबैभन्दा पहिले लेफ्ट साइडको माथितिर क्लिक गर्ने, अब राइट साइडको तलपट्टि क्लिक गर्ने। यहाँनिर प्रिभ्यूमा देख्न सकिन्छ यो जुन सिलेक्ट हुने अब्जेक्ट चाहिँ अब यो अलिकति हाइलाइट हुन्छ। जस्तै यो तिनवटा लाइन तपाईँ देख्न सक्नुहुन्छ, यो विन्डोभित्र पर्ने बित्तिकै हाइलाइट भएको छ। अहिले एउटा अब्जेक्ट हाइलाइट भएको छ, एउटा लाइन। अब यतापट्टि जाने क्रममा चाहिँ अर्को अब्जेक्ट, तिनवटा अब्जेक्ट हाइलाइट भएको छ। यसले कसरी काम गर्छ त भन्दा यो स्ट्यान्डर्ड विन्डोले कस्तो अब्जेक्ट सिलेक्ट गर्छ भन्दा यो विन्डोभित्र कम्प्लिटली परेको अब्जेक्ट मात्रै सिलेक्ट गर्छ। जस्तै यो अहिले विन्डोभित्र तपाईँ देख्न सक्नुहुन्छ, यो भित्र परेको कम्प्लिटली परेको भनेको यो तिनवटा लाइन, एउटा यो लाइन, अर्को यो लाइन, अर्को यो लाइन मात्रै। यो बाँकी लाइनहरूलाई यो विन्डोले छोएको मात्रै छ, तर त्यो लाइनहरू बाँकी लाइनहरू कम्प्लिटली विन्डोभित्र परेको छैन। त्यो भएर यसरी माथिपट्टिबाट तलपट्टि गएर यसरी क्लिक गरेको लाइनले कस्तो अब्जेक्ट सिलेक्ट गर्छ त भन्दा यसले कम्प्लिटली भित्र परेको अब्जेक्ट मात्रै सिलेक्ट गर्छ। यो विन्डोलाई हामी स्ट्यान्डर्ड विन्डो भन्छौँ। अर्को क्रसिङ विन्डो हुन्छ, त्यसमा फर्स्ट पोइन्ट हामी तल क्लिक गर्छौँ र सेकेन्ड पोइन्ट हामी माथिपट्टि क्लिक गर्छौँ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ अब यो लाइनलाई, यो लाइन त, यो दुईवटा लाइन त कम्प्लिटली भित्र परेको छैन, तर यो हाइलाइट भइरहेको छ भने चाहिँ यो सिलेक्ट हुनेवाला छ। हामीले यत्तिकै यो फर्स्ट पोइन्ट यहाँ क्लिक गरेर सेकेन्ड पोइन्ट यहाँ क्लिक गर्ने बित्तिकै पनि यो दुईवटा अब्जेक्ट सिलेक्ट हुन्छ। जस्तै यहाँनिर अहिले टोटल 13वटा सिलेक्ट भएको छ, यहाँ क्लिक गर्ने बित्तिकै 15वटा सिलेक्ट भयो। भनेपछि यो विन्डोलाई चाहिँ हामी क्रसिङ विन्डो भनेर भन्छौँ। क्रसिङ विन्डोको सिम्बल पनि अलिकति फरक छ। यो तलपट्टिबाट यसरी माथिपट्टि जाँदाखेरि यहाँनिर त्यो विन्डोको आउटलाइनहरू चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, डट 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 गरेको छ अलिकति। हो, यो विन्डोले चाहिँ जति अब्जेक्टलाई छुन्छ त्यो सम्पूर्ण अब्जेक्टहरूलाई चाहिँ यसले सेलेक्ट गर्छ। यसरी हामीले स्ट्यान्डर्ड विन्डो, क्रसिङ विन्डो र अब्जेक्टलाई डाइरेक्ट माथि गएर क्लिक गरेर यसरी तिनवटा तरिकाले सेलेक्ट गर्न सक्यौँ। अब यो तपाईँले सेलेक्ट गर्दा गर्दै जस्तै आवश्यक नपर्ने अथवा अनावश्यक कुनै अब्जेक्टलाई सेलेक्ट गर्नुभयो झुक्किएर, अब यो यति टाइम लगाएर सेलेक्ट गरेको कुरा अब यो तपाईँले अन्डु गर्नुभयो भने त पुरै जान्छ, अथवा यसलाई चाहिँ फेरि स्किप गरेर फेरि सेलेक्ट गर्न थाल्दाखेरि तपाईँको टाइम जान्छ। त्यो भएर यसमा अटोक्याडमा एउटा अप्सन छ रिमुभ भन्ने अप्सन। सिलेक्ट अब्जेक्ट मोडभित्र नै तपाईँले रिमुभ अप्सनमा जानको लागि आर इन्टर गर्ने। कपी कमान्डभित्र छौँ हामी, रिमुभ अब्जेक्ट भनिरहेको छ भने चाहिँ सिलेक्ट गरिसकेको अब्जेक्टमध्ये कुन कुनलाई रिमुभ गर्ने त। जस्तै यहाँ टोटल 20वटा सिलेक्ट भइसकेको छ अब्जेक्ट, त्यसमा अब जुन जुनलाई क्लिक गर्छौँ हामी त्यो त्योलाई रिमुभ गर्छ यसले। 19वटा भयो, एउटालाई क्लिक गर्ने बित्तिकै फेरि अर्कोलाई क्लिक गर्ने बित्तिकै दुईवटा रिमुभ भयो। अब यसमा पनि यो क्लिक गर्ने, त्यसपछि यो स्ट्यान्डर्ड विन्डोले सेलेक्ट गर्ने, त्यसपछि यसरी क्रसिङ विन्डोले सिलेक्ट गर्ने यो अप्सनहरू त छँदै नै छ। यो त अब्जेक्ट सिलेक्ट गर्ने तरिका भयो। मात्र यो अप्सन कस्तो भयो भन्दा सिलेक्ट भइसकेको अब्जेक्टलाई हामीले रिमुभ पनि गर्न सक्दो रहेछौँ भन्ने कुरा भयो। अब जति पनि हामी सिलेक्ट गर्छौँ त्यो अब्जेक्टहरू रिमुभ मात्रै हुन्छ यो। अब यो सिलेक्ट नभएको अब्जेक्टलाई फेरि क्लिक गऱ्यौँ भने केही पनि हुँदैन, किनभने हामी रिमुभ मोडभित्र छौँ। अब यो रिमुभ मोडबाट फेरि हामी एड मोडमा पनि जान सक्छौँ। त्यसको लागि एड एडिडी इन्टर गर्ने। अब सिलेक्ट गरेको अब्जेक्ट फेरि एड हुन्छ। यसमा पनि हामी फेरि स्ट्यान्डर्ड विन्डो यो माथिबाट तलपट्टि, त्यस्तै क्रसिङ विन्डो तलबाट माथिपट्टि, क्रसिङ विन्डोले छोएको अब्जेक्ट जति सबै सिलेक्ट हुन्छ। यसरी सिलेक्ट गर्न सक्छौँ। यसरी यो एड रिमुभ यो अप्सनहरूमा हामी गइराख्न सक्छौँ। अहिले म अलिकति रिमुभ गरेर यो र यो चारवटा लाइनहरूलाई म रिमुभ गर्छु। फेरि एड अब्जेक्टमा जाउँ, एडिडी एड इन्टर, अब फेरि क्लिक गरेर अब्जेक्ट एड हुने भयो। अब एड अब्जेक्टभित्र नै अब हामी फेरि अर्को अप्सन पनि गर्न सक्छौँ। त्यसमा फेन्स भन्ने अप्सन छ अब्जेक्ट सिलेक्सन मेथडभित्रै, एफ इन्टर, त्यसको लागि एफ इन्टर। फेन्स भनेको कस्तो भन्दा फेन्स भनेको एउटा लाइन भनेर बुझ्दा हुन्छ। यहाँनिर पनि भनेको छ स्पेसिफाई फर्स्ट फेन्स पोइन्ट, जस्तै फर्स्ट यहाँ दिएँ मैले first point, specify next fence point भनेको छ। जस्तै यहाँनिर दिँदाखेरि यो जुन अब लाइन बनिरहेछ यहाँ डटेडमा, यो लाइनले क्रस गरेको सबै अब्जेक्टहरू चाहिँ यसरी सिलेक्ट गर्छ। त्यस्तै यो लाइन यसरी अरू डिरेक्सनमा पनि यसरी ड्र क्लिक गर्दै लाइन ड्र गर्दा जस्तो यसरी ड्र गर्न मिल्छ। यसरी त्यो भइसकेपछि स्पेसिफाई नेक्स्ट पोइन्ट भनेको छ, इन्टर गर्ने। यो गरिसकेपछि त्यो फेन्स भन्ने लाइनले जति पनि सेलेक्ट छोएको थियो अब्जेक्टहरूलाई, त्यो सम्पूर्ण अब्जेक्टहरू चाहिँ फेरि सेलेक्सन भएको छ। यसरी हामीले अब्जेक्ट सिलेक्सन डिफ्रेन्ट तरिकाले गर्न सक्यौँ। त्यसमा मुख्यतया युज हुने भनेको एउटा त डाइरेक्ट क्लिक गरेर भयो, अर्को स्ट्यान्डर्ड विन्डो युज गरेर भयो, अर्को क्रसिङ विन्डो युज गरेर भयो, र अब्जेक्ट सिलेक्सन मेथडभित्र अर्को दुईवटा अप्सन एड र रिमुभ भन्ने अप्सन पनि हामीले हेऱ्यौँ। यसरी हामीले अब्जेक्ट सिलेक्ट गर्न सक्छौँ। अब्जेक्ट सिलेक्सन सकिसकेपछि अब यहाँनिर अब्जेक्ट सिलेक्सन सकिसक्यो भने अब हामीले गर्ने भनेको फेरि इन्टर थिच्ने हो। इन्टर थिचिसकेपछि फेरि अटोक्याडले फर्दर के गर्ने भनेर भनेको हुन्छ। Specify base point, base point भनेको समात्ने पोइन्ट भनेर बुझ्नुहोस्। अहिले सिम्पल बुझ्दाखेरि कतै क्लिक गर्ने, जस्तै यो कर्नर चाहिँ मैले बेस पोइन्ट दिएँ भने यसलाई समातेर ठ्याक्कै यो कर्नरलाई लगेर मैले जस्तै यो अर्थो अन अफ हामीले लाइनमा सिकेका थियौँ, यो चिज भनेको कपी गर्दा मुभ गर्दा जुनसुकै केसमा पनि युज हुन्छ। जस्तै अहिले होरिजेन्टल र भर्टिकल मात्रै यो मुभ भइरहेको छ, यो भनेको अर्थो अन छ। यसलाई अफ गर्नको लागि एफ8 थिच्न सक्छौँ हामी। एफ8 थिचिसकेपछि अब यो कर्सर सबै डिरेक्सनमा मुभ हुन्छ। जस्तै यो कर्नरलाई लगेर ठ्याक्कै यहाँ कर्नरमा राख्नु छ भने अब यहाँ गएर यसरी हामी राख्न सक्छौँ। यो हामी कपी कमान्डभित्रै छौँ। यसमा अरू फर्दर अरू कपीहरू गर्नु पऱ्यो भने यसरी हामी क्लिक गर्दै जान सक्छौँ र कपी गर्न पुग्यो भने हामी स्केप की थिच्न सक्छौँ। अब यो अनवान्टेड अब्जेक्टहरूलाई डिलिट गर्नको लागि इरेज कमान्ड ल्याउँ, त्यसको लागि ई इन्टर। अब सिलेक्ट अब्जेक्ट भन्छ। अब यो अब्जेक्ट सिलेक्सन मेथडमा जाने बित्तिकै हामीले यसरी क्रसिङ विन्डो पनि लिन सक्यौँ, यसरी स्ट्यान्डर्ड विन्डो पनि लिन सक्यौँ। यसरी कुन तरिकाले सजिलो हुन्छ त्यो तरिकाले हामीले अब्जेक्ट सिलेक्ट गर्न सक्छौँ। यसरी सिलेक्ट गरिसकेपछि अब्जेक्ट सिलेक्सन सकिने बित्तिकै इन्टर गर्ने। इरेज कमान्डमा गयौँ, सिलेक्ट अब्जेक्ट भन्यो, अब्जेक्ट सिलेक्ट गऱ्यौँ। अब इन्टर गर्ने बित्तिकै फेरि त्यो अब्जेक्टहरू इरेज भयो। यसरी हामीले कमान्डहरू युज गर्न सक्छौँ। अब फेरि हामी यो फ्लोर प्लानमा काम गरिरहेका छौँ, यसलाई कन्टिन्यू गरौँ। अब यहाँनिर यो स्टेपहरू देखाइरहेको छ। स्टेपहरू देखाउनको लागि यो स्टेपहरू यो लाइनबाट सिधा यो जुन वालको फेसबाट स्ट्रेट यो जुन स्टार्ट भएको छ ट्रेड राइजर, त्यसको लागि हामीले लाइन कमान्ड ल्याउँ। त्यसको लागि एल इन्टर सर्टकट भयो। फर्स्ट पोइन्ट भनेको यो कर्नर भयो, सिधा जानु पर्यो। त्यसको लागि हामी एफ8 गर्नु पर्यो सिधा जानको लागि। अलिकति पर गइसकेपछि यो कर्नरभन्दा पर पुगिसकेपछि क्लिक गरौँ। अब इन्टर गरौँ। अब यो वालको लाइन भयो, यो वालको लाइन भइसकेपछि यहाँनिर यो यसलाई चाहिँ सपोज पोर्च बनाऊँ अथवा चाहिँ यहाँनिर प्लिन्थ छ, त्यसको लागि फेरि अर्को लाइन यहाँनिर क्रिएट गरौँ। एल इन्टर, यो पोइन्टदेखि यो पोइन्टसम्म लाइन ड्र भइसकेपछि स्केप। अब ट्रिम टिआर डबल इन्टर, यो कर्नरलाई काट्ने। अब यो लाइन यो राइजर पछि फेरि अर्को ट्रेड आउँछ, त्यसको लागि हामी अफसेटबाट गर्न सक्छौँ, अफसेट ओ इन्टर। अब यो ट्रेडको डेप्थ भनेको 1 फिट अथवा 12 इन्च, त्यसको लागि स्पेसिफाई अफसेट डिस्टेन्स भनेको छ 12 इन्टर अथवा 12 inch. Specify select object to offset, यो अब्जेक्टलाई यता अफसेट गर्नु पऱ्यो। यस्तो ट्रेड अर्को पनि छ एउटा, यो अब्जेक्टलाई तलपट्टि यसरी क्लिक क्लिक गर्ने। अब यो अफसेट सिद्धिसकेपछि अब यो लाइनलाई यो लाइनमा जोइन गर्नु पऱ्यो, त्यसको लागि हामीले एक्सटेन्ड गर्नु पनि सक्छौँ। इएक्स इन्टर, अब बोर्डर यहाँसम्म एक्सटेन्ड गर्नु छ, त्यही भएर this is border, यसलाई सिलेक्ट गर्ने। बोर्डर सिलेक्सन सकिसक्यो भनेपछि इन्टर गर्ने। अब सेलेक्ट अब्जेक्ट टु एक्सटेन्ड, त्यसमा यो लाइनलाई चाहिँ एक्सटेन्ड गर्नु पऱ्यो। यसरी हामी एक्सटेन्ड गर्न सक्छौँ। अब यो एक्सटेन्ड सकिसकेपछि स्केप, फेरि line command L enter, first point second point escape. अब यो एक्सटेन्डमा अलिकति ट्रिक छ, जस्तै म दुईवटा लाइन ड्र गरेर देखाउँछु। जस्तै यो लाइनलाई यहाँसम्म एक्सटेन्ड गर्नु छ भने जस्तै इएक्स इन्टर गरेँ मैले, एक्सटेन्ड गरिसकेपछि यहाँनिर बाउन्ड्री एज भनेको छ, बाउन्ड्री एज यो भयो, बाउन्ड्री एज सिलेक्सन सकिसकेपछि इन्टर। अब यो भनेको यो कतापट्टि लिन्छ भन्दाखेरि यो लाइन चाहिँ यसको सेन्टर करिब करिब यहाँनिर छ, यो लाइनको सेन्टरभन्दा यतापट्टि क्लिक गऱ्यो भने मात्रै यो यहाँ पुग्छ। लाइनको सेन्टरभन्दा यता लेफ्टपट्टि क्लिक गऱ्यो भने त यो कर्नर पुग्ने ठाउँ त छैन, यता देब्रेपट्टि त हामीले एज सेलेक्ट नै गरेका छैनौँ, यतापट्टि त एज छैन। त्यही भएर लाइनको कहाँनिर क्लिक गर्ने भन्ने कुराले फरक पार्न सक्छ कहिलेकाहीँ। तपाईँले के बुझ्नु पऱ्यो भने कटिङ एज यता राइट साइडमा छ भने अब यो लाइनको सेन्टरभन्दा राइट साइडतिर क्लिक गर्नु पऱ्यो। यो जनरल बेसिक कन्सेप्ट सिक्यो भने अलिकति क्लियर हुन्छ। अब यो दुईवटा लाइनलाई म सिलेक्ट गर्छु र इरेज गर्नको लागि ई इन्टर थिच्दा पनि हुन्छ। अब दुईवटा तरिका भयो, एउटा कमान्ड दिएर अब्जेक्ट सिलेक्ट गर्ने हुन्छ भने अर्को अब्जेक्ट सिलेक्ट गरेर कमान्ड दिने पनि हुन्छ। जस्तै मैले अन्डु गरेँ, यो लाइनलाई फेरि म यो दुईवटा लाइनलाई कपी गर्छु, यसलाई यहाँनिर राखिसकेपछि अब यो दुईवटा लाइनलाई इरेज गर्नको लागि पहिला कमान्ड दिने, जस्तै ई इन्टर इरेज इन्टर गरेर अब सिलेक्ट अब्जेक्ट भन्छ, सिलेक्ट गर्ने इन्टर गर्ने, यो गऱ्यो भने पनि इरेज भयो। हामीले पहिला कमान्ड दियौँ, त्यसपछि अब्जेक्ट सिलेक्ट गऱ्यौँ। अर्को अब्जेक्ट सिलेक्ट गरेर कमान्ड दिन पनि सकिन्छ। जस्तै यो दुईवटा अब्जेक्टलाई चाहिँ इरेज गरौँ भन्यो भने अब्जेक्ट सिलेक्ट भइसक्यो, यसलाई इरेज ई इन्टर यसरी पनि गर्न सक्छौँ। यो केस अरू मोडिफाई कमान्डहरूमा पनि युज हुन्छ। जस्तै कपी गर्नु पऱ्यो यसलाई, हामी पहिला सेलेक्ट गरेर अब कपी कमान्ड लिन पनि सक्छौँ, सिओ इन्टर। अब अब्जेक्ट सिलेक्ट त हामीले अलरेडी गरिसकेका छौँ, त्यो भएर यसले सिधै के माग्यो त बेस पोइन्ट माग्यो। कहाँ समातेर कपी गर्ने त, यहाँ समातेर कहाँ लगेर राख्ने, यहाँनिर लगेर राख्ने। त्यस्तै अब यो अरू कमान्डहरूमा पनि युज हुने भयो भनेर मैले पहिल्यै भनिसकेँ। जस्तै यो लाइनलाई हामीले अफसेट गर्नु पऱ्यो, सिलेक्ट गरिसक्यौँ, अफसेट ओ इन्टर, सुरुमा अफसेट डिस्टेन्स दिनु पऱ्यो, यो 1 फिट छ भ्यालु, 1 फिट नै लिनको लागि इन्टर गर्ने, कतापट्टि गर्ने त अफसेट, माथिपट्टि गर्ने कि तलपट्टि गर्ने, यसरी डिरेक्सन दिने बित्तिकै यो अफसेट भयो। काम सकिसकेपछि स्केप, अब यसलाई सिलेक्ट गर्ने र इरेज ई इन्टर। यसरी अब्जेक्ट सिलेक्ट गरेर कमान्ड दिने अथवा कमान्ड दिएर अब्जेक्ट सिलेक्ट गर्ने यो अप्सन चाहिँ हामीसँग हुन्छ। अब हामीले प्राय लाइनहरू यहाँनिर वालको लाइनहरू चाहिँ कम्प्लिट गरिसकेका छौँ। अब एउटा अटोक्याडमा इम्पोर्टेन्ट कुरा के छ भन्दा हामीले जहिले पनि काम गर्दाखेरि लेयरमा बसेर काम गर्नुपर्ने हुन्छ। लेयर के को लागि इम्पोर्टेन्ट छ भन्दा यो जस्तै तपाईँ एज एन आर्किटेक्ट अथवा सिभिल इन्जिनियर अथवा टेक्निकल पर्सन, यो जुन लाइन छ यो वालको लाइन, यो लाइन भनेको अलिक थिक हुन्छ, यो लाइन भनेको काटिने लाइन हो, वाल त काटिन्छ, तर यो प्लिन्थको लाइन, यो स्टेप्सहरू भनेको आँखाले देखिने मात्रै हो, तल पर्छ यो, त्यही भएर यसको मोटाइ चाहिँ कम हुन्छ यो वालको लाइनभन्दा।
यो लाइनहरू, यो ट्रेड राइजर र यो प्लिन्थको लाइनहरूको लाइन वेट कम हुन्छ। त्यस्तै हामीले अब्जेक्ट हेर्दाखेरि क्लियरली चिन्नको लागि यिनीहरूको कलर पनि डिफ्रेन्ट गर्न सक्छौँ। यो colour different, line weight different गर्ने काम चाहिँ हामी लेयरमा बसेर गर्न सक्छौँ। त्यसको लागि अहिलेको लागि यो जुन दुईवटा विन्डो मैले क्रिएट गरेको थिएँ यसलाई अहिले सिङ्गल विन्डो गरौँ। सिङ्गल विन्डो गर्नको लागि भ्यूमा जाने, भ्यूपोर्ट कन्फिगुरेसनमा जाने, यसमा सिङ्गललाई क्लिक गर्ने। यो गरिसकेपछि अगाडिको दुईवटा विन्डो सिङ्गल विन्डो भएको छ। अब हामीले लेयर क्रिएट गर्नको लागि यहाँनिर होम ट्याबमा गएर यहाँनिर लेयर प्रोपर्टिज भन्ने छ, यसमा क्लिक गर्दाखेरि पनि हुन्छ, यसरी क्लिक गर्ने, अथवा यसको सर्टकट भनेको LA enter, layer LA enter. यो गरिसकेपछि सेम विन्डो आउँछ। यो विन्डो आइसकेपछि यहाँनिर तिन चारवटा अप्सनहरू छ, यहाँ देख्न सक्नुहुन्छ। यो फर्स्ट अप्सन भनेको क्रिएट न्यू लेयर, यसमा क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै नयाँ लेयर क्रिएट भएको छ। अब यो तपाईँले जुन अब्जेक्ट ड्र गर्ने हो त्यो अनुसारको लेयरको नाम राख्नुपर्छ। जस्तै वाल ड्र गर्नलाई वाल भन्ने लेयर नाम दिने, यो पछाडि चिन्हको लागि आइडेन्टिफाई गर्नलाई सजिलो हुन्छ। अब तपाईँले वाल कस्तो कलरले ड्र गर्ने त्यो अनुसार यहाँनिर कलर छान्नुहोस्। कलर छान्नको लागि यो जुन कलर व्हाइट दिएको छ त्यसमा कर्सर राखेर क्लिक गर्ने। क्लिक गरिसकेपछि जस्तै तपाईँको वाल यो कलर होस् भन्ने चाहनुहुन्छ भने कलर सिलेक्ट गर्ने, यहाँबाट जुनसुकै कलर चुज गर्न सक्नुहुन्छ। यो कुनै आफूलाई ठिक लाग्ने कलर चुज गरेर ओके गर्ने। अर्को लाइन टाइप भनेको अब कन्टिन्युस लाइन भयो, त्यस्तै ड्यास लाइन भयो, यो डिफ्रेन्ट लाइन टाइपहरू हुन्छ। अहिले कन्टिन्युस अथवा सोलिड लाइन नै छोडिदिउँ हामी यो वाल लाइन। त्यसपछि त्यसको लाइन वेट भनेको कति मोटाइ भन्ने कुरा हो। यो चाहिँ ड्र गर्दा पेनको थिकनेस भनेर बुझ्दा हुन्छ। नर्मल्ली यो वालहरू यिनीहरू यो काटिने अब्जेक्टहरू भनेको 0.25 अथवा 0.3 यो थिकनेसको हुन्छ। अहिले 0.3 राखौँ, ओके गरौँ। एउटा हाम्रो वाल लेयर क्रिएट भइसकेको छ। त्यसपछि विन्डो लेयर अर्को क्रिएट गर्नको लागि फेरि क्लिक गर्ने, अब नाम दिने WINDOW नाम दिइसकेपछि यसको पनि फेरि कलर चुज गर्नु पर्यो। अब वाल र विन्डो छुट्याउनको लागि यिनीहरूको कलर दुई थरी हुनु पर्यो, अलिकति फरक हुनु पर्यो एटलिस्ट। जस्तै विन्डोलाई मैले यो ग्रिन टाइपको कलर दिएँ भने यो कलर दिएँ, ओके गरेँ। अब यसको लाइन टाइप पनि कन्टिन्युस सोलिड लाइन नै हुन्छ। त्यसपछि यसको लाइन वेट अलिक कम हुन्छ। वाल मोटो हुन्छ भने विन्डो भनेको अलिकति यो विन्डो काटिए पनि त्यसको सिसा मात्रै काटिने हो अथवा फ्रेम अलिकति काटिने हो, त्यो हिसाबले यसको लाइन वेट हामी अलिकति कम गर्छौँ, 0.2 अथवा 0.18 गर्दा हुन्छ। सिलेक्ट गरेर ओके गर्ने। त्यो बाहेक हामीले अरू टेक्स्टहरू लेख्नुपर्ने हुन्छ, त्यहाँनिर डाइमेन्सन दिनुपर्ने हुन्छ। त्यसको लागि अर्को दुईवटा लेयर क्रिएट गरौँ। न्यू लेयर क्रिएट गर्नलाई फेरि यहाँनिर क्लिक गर्ने, नाम दिने। जस्तै यसको लागि डाइमेन्सन DIM भन्ने नाम दिएँ मैले। यसको कलर, डाइमेन्सनको कलर एउटा कुनै दिउँ, यसको पछि चेन्ज गर्नु पनि सकिन्छ हामी कलरहरू पनि सबै कुराहरू। अब डाइमेन्सन भनेको चाहिँ एकदमै फेन्ट हुन्छ, त्यो भएर 0.05 दिउँ यसलाई। फेरि सेम अर्को लेयर क्रिएट गर्नको लागि फेरि यहाँनिर क्लिक गरौँ, टेक्स्ट TEXT text नाम दियो। टेक्स्टलाई नर्मल्ली हामीले व्हाइट नै दिँदा पनि हुन्छ, व्हाइट नै छोड्दा पनि हुन्छ। त्यो भएर व्हाइट कलर चुज गरेर ओके गरौँ। यसको लाइन टाइप कन्टिन्युस भयो र टेक्स्टको लाइन वेट पनि 0.05 ठिक नै छ। अब हामी कुन अब्जेक्ट ड्र गर्ने त्यो लेयरमा बस्नुपर्ने हुन्छ। त्यो लेयरमा बस्नको लागि सिलेक्ट गर्ने, जस्तै विन्डो ड्र गर्नु छ अब हामीलाई, त्यसको लागि विन्डो लेयरमा बस्ने र त्यसलाई यहाँनिर सेट करेन्ट भन्ने छ त्यो अप्सनमा क्लिक गर्ने। त्यो गरिसकेपछि अब क्लोज गर्दा हुन्छ। यहाँनिर तपाईँ होम ट्याबभित्र देख्न सक्नुहुन्छ, यहाँनिर विन्डो भन्ने लेयरमा छौँ हामी भन्ने कुराहरू, यहाँ तपाईँ कुन लेयरमा छु भन्ने कुरा यहाँनिर हेर्ने हो। अरू ट्याबमा जानुभएको छ भने पनि होम ट्याबमा जानु पऱ्यो पहिला, त्यसपछि यहाँनिर लेयर प्रोपर्टीसँगै यहाँनिर यो विन्डो लेयरमा, विन्डो लेयर यो प्रोपर्टिजभित्र अर्को देख्न सक्नुहुन्छ तपाईँ। यहाँनिर यो भनेको अब्जेक्टको कलर हो, ड्र हुने अब्जेक्टको कलर कस्तो राख्ने भन्ने कुरा। यो भनेको बाई लेयर भन्नाले जुन लेयरमा काम गर्ने हो त्यही लेयर। जस्तै यहाँनिर विन्डो लेयरमा तपाईँ हुनुहुन्छ भने विन्डो लेयरको कलर जस्तो छ त्यस्तै नै यो कलर होस् भन्ने चाहनुहुन्छ भने यो बाई लेयर छोड्नु पर्यो। त्यस्तै यो भनेको अब्जेक्टको लाइन वेट हो, यो लाइन वेट पनि सबै बाई लेयर। त्यस्तै यो लाइन टाइप लाइन टाइप भनेको पनि अब सोलिड लाइन हो कि डट डट डटवाला लाइन हो कि कस्तो लाइन हो, यो लाइन टाइप पनि, यो सबै कुराहरूलाई बाई लेयर छोड्ने। हामीले चेन्ज गर्नु पऱ्यो भने यो लेयरबाट नै चेन्ज गर्नुपर्छ। जस्तै यहाँनिर यो लेयर प्रोपर्टिज म्यानेजर खोल्ने, यहाँनिर लाइन टाइप चेन्ज गर्नु पऱ्यो भने यहाँनिर चेन्ज गर्ने। भन्नुको मतलब कुनै एउटा लेयरमा भएको अब्जेक्ट सबै एउटै टाइपको होस्, त्यसको कलर पनि सेम होस्, त्यसको लाइन टाइप पनि सबै सेम होस्, त्यसको लाइन वेट भनेको लाइन थिकनेस पनि सबै सेम होस्, यसरी काम गर्नुपर्छ। त्यो भएर यो प्रोपर्टिजभन्दा माथि भएको यो तिनैवटा चाहिँ बाई लेयरमा हुनु आवश्यक छ। अब हामी विन्डो ड्र गर्न जाँदैछौँ। त्यसको लागि जस्तै यो डोरको सेन्टरमा यो विन्डो छ भने कसरी ड्र गर्ने त? अब सबैभन्दा पहिले त यो बिचको यो लाइनलाई ट्रिम गरौँ। त्यसको लागि टिआर डबल इन्टर गरेर यो लाइनलाई सिलेक्ट गरिसकेपछि यो ट्रिम भयो। अब स्केप गर्ने, स्केप गरिसकेपछि अब लाइन ड्र गर्नु पर्यो, एल इन्टर। अब स्पेसिफाई फर्स्ट पोइन्ट भनेको छ, यहाँनिरबाट एउटा लाइन यसको सेन्टरबाट, यो लाइन भनेको यो कोठाको चौडाइ भनेकै यो लाइन हो, यसको सेन्टर भनेको यो पोइन्ट हो। अब यो सेन्टर भनेको यो पोइन्ट यहाँनिर देखाएको पनि छ। यो आइकनहरू हामीले अलिकति चिन्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला स्केप गरेर यो अब्जेक्ट स्न्याप ट्र्याकिङ भन्ने हुन्छ, यो आइकनमा गएर यहाँनिर अब्जेक्ट स्न्याप सेटिङ भन्ने योमा क्लिक गऱ्यो भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो ड्राफ्टिङ सेटिङ हो। ड्राफ्टिङ सेटिङमा यहाँनिर डिफ्रेन्ट ट्याबहरू छ। अहिले जस्तै snap and grid, snap and grid, यो स्न्याप भनेको चाहिँ कति कतिमा कर्सर चाहिँ मुभ हुने भन्ने अप्सन हो। यो अहिले अफ छ, त्यो भएर यसको सेटिङको भ्यालु भएन। यो ग्रिड अगाडि हामीले अन अफ गरेको थियौँ अघिल्लो भिडियोहरूमा। यो भनेको चाहिँ यो ग्रिड अन अफ अगाडि F7बाट ग्रिड अन अफ हुन्छ भन्ने कुराहरू पनि हामीले युज गरिसक्यौँ। जस्तै स्न्याप अन अफ गर्नको लागि F9 गर्नु पर्यो। जस्तै यहाँनिर पोलार ट्र्याकिङ छ, यो एङ्गलसँग रिलेटेड कुराहरू भयो। त्यस्तै अब्जेक्ट स्न्याप भनेको चाहिँ अब्जेक्टमा अब डिफ्रेन्ट पोइन्टहरू हुन्छ, त्यो हिसाबले कुन कुन पोइन्टलाई चाहिँ पिक गर्ने भन्ने कुराहरू यहाँनिर हुन्छ। जस्तै तपाईँलाई कुनै लाइनको इन्ड पोइन्ट चाहिन्छ भने यसलाई टिक गर्नु पर्यो, लाइनको मिड पोइन्ट चाहिन्छ भने यसलाई टिक गर्नु पर्यो। के के चिज चाहिन्छ तपाईँलाई त्यसलाई चाहिँ टिक गर्ने। जस्तै सर्कल छ भने त्यसको सेन्टर हुन्छ, यो पनि आवश्यक छ, ठिकै छ, यसलाई टिक गर्ने। अब ज्योमेट्रिक सेन्टर एकदमै अलिक कम युज हुन्छ। नोड भनेको यो पोइन्टहरूमा हुने चिज हो, अहिले आवश्यक नहोला। जस्तै क्वाड्रेन्ट, इन्टरसेक्सन भनेको दुईवटा लाइनको इन्टरसेक्सन भयो, यो पनि अहिले आवश्यक नहोला। जस्तै एक्सटेन्सन पनि आवश्यक हुँदैन, अलिक कमै आवश्यक हुन्छ। पर्पेन्डिकुलर आवश्यक भइरहेको छ। टेन्जेन्ट, अब यो नियरेस्ट पनि चाहिन्छ, अपारेन्ट इन्टरसेक्सन चाहिँदैन, प्यारलल पनि कमै चाहिन्छ। यो एकदमै धेरै युज हुने चिजहरूलाई चाहिँ अन गरिराख्नु पर्यो र कहिलेकाहीँ युज हुने चिजलाई तपाईँले त्यो चाहिएको बेलामा अन पनि गर्न सक्नुहुन्छ। र यसको सिम्बल पनि थाहा पाउनु पर्यो। जस्तै आइकन यस्तो रेक्टेङ्गल जस्तो देखाएको छ भने, स्क्वायर देखाएको छ भने यो इन्ड पोइन्ट हो भनेर बुझ्नु पर्यो। यो ट्रायङ्गल जस्तो देखायो भने मिड पोइन्ट, यो गोलो देखायो भने सेन्टर, यो यस्तो यो होरिजेन्टल लाइन र भर्टिकल लाइन यो एङ्गलको सिम्बल देखायो भने यो पर्पेन्डिकुलर, त्यस्तै यो क्रस गरेको एक्स जस्तो देखायो भने यो नियरेस्ट। यो कुरा चाहिँ याद हुनु पर्यो। Nearest, perpendicular, centre, mid point, end point, यो चिज अन छ र त्यसपछि अब्जेक्ट स्न्याप अन छ भने यसले चाहिँ अब्जेक्टको त्यो मिड पोइन्ट, इन्ड पोइन्ट तपाईँले यहाँनिर टिक गरेका कुराहरू चाहिँ देखाउँछ। त्यो कतिखेर देखाउँछ भन्दाखेरि कुनै पनि कमान्ड दिइसकेपछि त्यो पोइन्ट देखाउँदाखेरि चाहिँ यो कुराहरू देखाउँछ। जस्तै अहिले स्न्याप अन छ, अब्जेक्ट स्न्याप अन छ भनेको F3 थिच्यो भने एकचोटि अन हुन्छ, फेरि थिच्यो भने अफ हुन्छ, यसरी काम गर्छ। अहिले अन नै छ अनि यसको सेटिङहरू कुन कुन देखाउने भन्ने हामीले यहाँ टिक गरेर हेरिसक्यौँ। अब यसलाई ओके गर्ने। सेटिङ मिलाउने कहाँबाट रहेछ अब्जेक्ट स्न्यापको, यहाँबाट थाहा पाइसक्नुभयो तपाईँले। यो आइकनमा गएर राइट क्लिक गरेर अब्जेक्ट स्न्याप सेटिङमा जाने र यहाँबाट यसरी अब्जेक्ट स्न्यापभित्र गएर यहाँनिर टिक गर्ने। यो टिक गरेको चिजहरू चाहिँ देख्न सकिन्छ भनेर बुझ्दा हुन्छ। जस्तै हामी अगाडि लाइन ड्र गर्ने भन्ने क्रममा थियौँ। अब एल इन्टर गरिसकेपछि यो लाइन ड्र गर्दा यहाँनिर यो भनेको नियरेस्ट हो, कुनै पोइन्ट देखाइरहेछ भनेर बुझ्नु पर्यो। यो लाइनको हामी कर्नरमा गयौँ भने यहाँनिर यो इन्ड पोइन्ट देखाइरहेछ, लाइनको इन्ड पोइन्ट हो भनेर यहाँ एकछिन कर्सर यहीँनिर छोडिदियो भने यसले के हो भनेर पनि देखाउँछ। त्यस्तै यो लाइनको बिचतिर आयौँ भने यहाँनिर यो मिड पोइन्ट ट्रायङ्गल जस्तो भनेको मिड पोइन्ट, त्यस्तै यो लाइनको इन्डतिर जाँदा इन्ड पोइन्ट। यसरी तपाईँले यहाँ गएर यो इन्ड पोइन्ट खोज्नलाई चाहिँ यसरी जुम गरेर त्यहीँ पुग्नलाई चाहिँ गाह्रो हुन्छ। यसले चाहिँ के गर्छ त, यो स्न्यापले चाहिँ ठ्याक्कै त्यहाँ समात्ने गर्छ। जस्तै एकचोटि हामीले F3 थिच्यौँ भने यो देखाउँदैन, यो कर्सर यति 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 नजिक पुगिसक्यो तैपनि यो इन्ड पोइन्ट ठ्याक्क त्यो पोइन्टमा अब्जेक्ट परेको छ कि छैन थाहा छैन। त्यो भएर अब यो बिचतिर पुग्यौँ, ठ्याक्कै बिच कहाँ हो त भनेर हामीलाई थाहा छैन। त्यो भएर यो F3 अथवा अब्जेक्ट स्न्याप अन गऱ्यो भने सजिलो हुन्छ। अब यो बिचतिर जाने बित्तिकै त्यो देखाउँछ, त्यो देखाउने बित्तिकै क्लिक गर्ने बित्तिकै अब त्यो जुन पोइन्ट देखाएको छ त्यहीँ क्लिक भयो भनेर बुझ्दा हुन्छ। जस्तै यो मिड पोइन्टमा देखायो, अब तपाईँले क्लिक गर्नु भने मिड पोइन्टबाट ड्र गर्न सुरु भयो भनेर बुझ्दा हुन्छ। अब जस्तै यो पोइन्टबाट यहाँ चाहिँ पर्पेन्डिकुलर लाइन तान्नु पऱ्यो, त्यही भएर यो पर्पेन्डिकुलरको सिम्बल हो, यो सिम्बल देखाउने बित्तिकै क्लिक गर्ने, पर्पेन्डिकुलर लाइन बन्यो। अब स्केप गर्ने भनेपछि हामीले यो लाइनको सेन्टरबाट यो लाइनमा एउटा पर्पेन्डिकुलर लाइन ड्र गऱ्यौँ। अब यो झ्यालको साइज कति छ यहाँनिर दिएको छैन। यो 8 फिट 4 इन्चमा यो करिब त्यस्तै 2 फिट, यो 2 फिट होला, यो करिब 4 फिट जस्तो होला, यो अन्दाज भयो यहाँ डाइमेन्सन नदिएको हिसाबले। यो 4 फिट, यो झ्याल पनि 4 फिट, यो पनि 4 फिट। अहिलेको लागि यो सबै झ्यालहरू हामी 4 फिट गरौँ है त, 4 फिट। अब अफसेट ओ इन्टर, यो सेन्टरबाट यता 2 फिट यता 2 फिट गयो भने हामी 4 फिट हुन्छ, त्यही भएर 2 फिट इन्टर गर्ने। यो अब्जेक्टलाई सिलेक्ट अब्जेक्ट भनेर चाहिँ यो अब्जेक्टलाई यता दाहिनेपट्टि, फेरि यही अब्जेक्टलाई देब्रेपट्टि। अब यो बिचको आवश्यक छैन, यसलाई सिलेक्ट गरेर इरेज ई इन्टर। अब यो झ्यालको पोजिसन आयो। अब यही पोजिसन हामीलाई यहाँ पनि आवश्यक छ। पहिला यसलाई कम्प्लिट गरौँ, त्यसपछि यसलाई कपी गरौँला। अब यो झ्यालमा हामी प्लान ड्र गर्दैछौँ भनेपछि यो यति पोर्सन भनेको वाल हो, यति पोर्सन भनेको वाल हो, यो बाँकी बिचको पोर्सन भनेको विन्डो हो। त्यही भएर यसलाई ट्रिम गर्ने, टिआर इन्टर, यो बोर्डर भयो, त्यस्तै यो बोर्डर भयो, बोर्डर सिलेक्ट भइसकेपछि इन्टर गर्ने, सिलेक्ट अब्जेक्ट टु ट्रिम, यसलाई र यसलाई काट्नु पर्यो। अब यो भनेको त वालकै लाइन हो, त्यही भएर यो लाइनलाई पनि वालको लाइन बनाउनको लागि हामी के गर्न सक्छौँ त, म्याच प्रोपर्टी भन्ने कमान्ड हुन्छ, एमए इन्टर। यसमा सिलेक्ट सोर्स अब्जेक्ट भनेको सोर्स भनेको जुन बनाउने हो, जस्तो बनाउने हो त्यसलाई सोर्स भन्छ। सिलेक्ट गर्ने सोर्स, एकपटक एउटा अब्जेक्ट क्लिक गर्ने बित्तिकै सिलेक्ट डेस्टिनेसन अब्जेक्ट भन्छ। यस्तै बनाउनु पर्यो। अब यस्तो त यो धेरैवटा लाइनलाई नै बनाउन सक्छौँ, त्यही भएर यसमा अप्सन चाहिँ धेरै आउँछ, यो क्लिक गरिराख्न सकिन्छ। यसमा जतिवटा लाइनलाई सिलेक्ट गर्यो यो लाइन जस्तै बन्छ। यो लाइन जस्तै भन्नुको अर्थ के भन्दा जस्तै यो कुन लेयरमा छ, यो जेरो लेयरमा छ अब्जेक्ट भने यो पनि जेरो लेयरकै अब्जेक्ट बन्छ, यसरी सेम लेयरमा जान्छ। अब यहाँनिर झ्याल आउनु पर्यो। झ्याल ड्र गर्नको लागि झ्यालमा दुईवटा लाइन हुन्छ, झ्यालको थिकनेस करिब करिब 50 मिलिमिटर हुन्छ, भनेको 2 इन्च हुन्छ। त्यसको लागि फेरि लाइन एल इन्टर गरौँ, यसको मिड पोइन्टबाट यसको मिड पोइन्टमा एउटा लाइन तानिसकेपछि यो टोटल 2 इन्चको मोटाइको झ्याल हुन्छ भनेपछि यो सेन्टर लाइनबाट 1 इन्च माथि 1 इन्च तल अफसेट गर्नु पर्यो। अफसेट ओ इन्टर, 1 इन्चको लागि 1 इन्टर मात्रै गर्दा भयो, इन्च राखिराख्नु परेन। सिलेक्ट अब्जेक्ट, सिलेक्ट भयो, डिरेक्सन मागिरहेछ माथिपट्टि, फेरि सिलेक्ट अब्जेक्ट तलपट्टि। अब काम सकियो भनेपछि इन्टर अथवा स्केप। अब यो बिचको लाइनलाई इरेज गर्नु पर्यो। अब यो 2 इन्चीको झ्याल चाहिँ काटियो, झ्यालबाट काटेर तलपट्टि हेर्दा यहाँनिर यो वालको लाइन देखिरहेको हुन्छ, त्यो भएर फेरि यहाँनिर एल इन्टर गरेर यो तलपट्टि देखिएको वाल यहाँनिर आएको हुनु पर्यो। यसरी एउटा झ्याल बनिसक्यो हाम्रो। एउटा झ्याल बनिसकेपछि अब यो झ्याललाई नै हामी कपी गरेर यहाँनिर राख्न सक्छौँ। त्यसको लागि सिओ इन्टर। अब यो सबै यो झ्यालको यो चारवटा लाइन र यो वालको पनि दुईवटा लाइनलाई सबैलाई कपी गर्नु छ। सबैलाई सेलेक्ट गर्यो, सेलेक्ट गरिसकेपछि इन्टर गर्ने, बेस पोइन्ट भनेको कहाँ समात्ने, यो झ्यालको बिचमा समातेर त्यसलाई लगेर कहाँ राख्नु पर्यो त, यो लाइनको बिचमा राख्नु पर्यो। त्यो भएर त्यसको सेन्टरलाई यसको सेन्टरमा पर्ने गरी अब यो सेन्टर देखायो भनेपछि यहाँ क्लिक गर्ने, अब इन्टर गर्ने। यसरी यो झ्याललाई हामीले यहाँ कपी गऱ्यौँ। अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ दुईवटा लाइन, यहाँनिर कर्सर लगेर क्लिक गर्ने बित्तिकै दुईवटा लाइन देखाउँछ। यो लाइन कि यो लाइन भनेर अप्सन दिइरहेछ सिलेक्सनमा। अब यहाँनिर दुईवटा लाइन पऱ्यो भनेपछि अब यो तलको यो सिङ्गल लाइनलाई चाहिँ यो बिचबाट हामीले काट्न सक्छौँ, ट्रिम गर्न सक्छौँ। त्यसको लागि ट्रिम टिआर इन्टर, बोर्डर चाहिँ यो लाइन र यो लाइन बोर्डर भयो। बोर्डर सिलेक्सन सकिसकेपछि इन्टर गर्ने। अब यो लाइनलाई सिलेक्ट गर्नु पऱ्यो। यो लाइनलाई सिलेक्ट गर्नलाई यहाँनिर क्लिक गर्ने बित्तिकै लाइन सिलेक्ट अप्सन आउँछ। फेरि यहाँनिर क्लिक गर्ने बित्तिकै यो लाइनलाई यहाँ अप्सन आउँछ। अब इन्टर गर्ने। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर क्लिक गर्दा एउटा मात्रै लाइन छ। अब यसलाई इरेज गऱ्यो भने तल केही पनि छैन। अन्डु गरौँ। यसरी हामीले यो झ्याललाई कपी गरेर यसको सेन्टरमा राख्यौँ र यसलाई ट्रिम गऱ्यौँ। अब यही हिसाबले फेरि यसलाई कपी गर्ने। अब यसको यो पोइन्टलाई समातेर हामी ठ्याक्क यसको तलपट्टिको यसको सेन्टरमा यहाँनिर राख्न सक्छौँ। कपी भइसकेपछि यहाँनिर फेरि दुईवटा लाइन भयो। यो दुईवटा लाइनलाई ट्रिम गर्नको लागि टिआर इन्टर गर्ने, यो बोर्डर, यो बोर्डर इन्टर। अब यसरी यसलाई यसरी सिलेक्सन गर्दाखेरि पनि हुन्छ। यसरी सिलेक्ट गऱ्यो भने यो दुइटै लाइनलाई सिलेक्ट गर्छ यसले, यहाँनिर ग्रिन लाइन र यो भित्रको वालको व्हाइट लाइन यसरी यसरी सिलेक्ट गरेर पनि हामी काट्न सक्छौँ। अब यो लाइन त सिङ्गल लाइन भएको भएर यो काटिने कुरा भएन बोर्डरको बिचको। जस्तै बोर्डरको ठ्याक्क इन्डमा अर्को लाइन छ भने काटिँदैन। जस्तै यो लाइन भयो, यो लाइनसँग जोडेर यसरी यो दुईवटा लाइनको बिचमा ठ्याक्क यो लाइन छ। अब यहाँ ट्रिम गर्दाखेरि यो लाइन र यो लाइनको बिचको ट्रिम गर भन्यो भने त यहाँनिर काट्ने चिजै छैन। यसको दाहिनेपट्टि गएको लाइन थियो भने चाहिँ ट्रिम गर्न सकियो। जस्तै अब ट्रिम योभन्दा यतापट्टि त यो टुक्रा त काट्न सकियो यसरी, तर बोर्डर गरेर टिआर इन्टर गरेर यो दुईवटा लाइनलाई बोर्डर मानेर इन्टर गरेर यो गर्दा यहाँ काट्ने चिजै छैन यहाँनिर, किनभने यो त सिङ्गल लाइनको टुक्रा हो। यस्तै केस हाम्रो यहाँनिर पनि भयो। त्यस्तै गरी अब यहाँनिर दुईवटा झ्याल छ, यो दुईवटा झ्याल पनि हेरिहालौँ। कपी सिओ इन्टर गरेर यो सिङ्गल झ्याललाई यसरी यहाँनिर कपी गर्ने। अब यो टुक्रालाई चाहिँ हटाउनु पऱ्यो, त्यसको लागि trim TR enter enter double enter गरेर यो टुक्रा काटिसकेपछि अब यो झ्याल तेर्सो छ, यसलाई चाहिँ भर्टिकल गर्नु पऱ्यो। त्यसको लागि रोटेट कमान्ड युज गर्न सक्छौँ। आरओ इन्टर सिलेक्ट अब्जेक्ट भनेपछि यो अब्जेक्ट सिलेक्सन मेथड त हामीले पहिला पनि हेरिसक्यौँ। अब्जेक्ट सिलेक्सन सकिसकेपछि इन्टर गर्ने। बेस पोइन्ट भनेपछि कुनै एउटा पोइन्ट दिउँ, जस्तै यसको सेन्टर दिउँ, सेन्टरमा समातेर यसरी घुमाउने, यसलाई यसरी डिरेक्सन दिइसकेपछि अब कति डिग्रीमा घुमाउने त्यो भ्यालु टाइप गर्नु पऱ्यो, 90 इन्टर। अब 90 डिग्रीमा यो रोटेट भयो। अब यो झ्याललाई फेरि हामी के गर्न सक्छौँ त, अब यसको कपी भन्ने कमान्ड अगाडि हामीले युज गरिरहेको थियौँ, मुभ गर्न पनि सक्छौँ भनेको यसैलाई नै यो पोजिसनबाट अर्को पोजिसनमा राख्ने। त्यसको लागि एम इन्टर मुभको सर्टकट, सिलेक्ट अब्जेक्ट भन्ने अब्जेक्ट सिलेक्सन गर्ने, सकिसकेपछि इन्टर गर्ने, स्पेसिफाई बेस पोइन्ट कहाँ समात्ने लगेर त्यसलाई कहाँ लगेर राख्ने। अब यो मुभ भयो। अब यसलाई यो भर्टिकल झ्याललाई मुभ गऱ्यो भने फेरि यहाँ लगेर राख्यो भने यहाँ खाली हुन्छ, त्यही भएर यो केसमा चाहिँ कपी गर्नु पऱ्यो। सिओ इन्टर सिलेक्ट अब्जेक्ट, यसलाई सिलेक्ट गर्यो, इन्टर, यसको सेन्टरमा समातेर यसको सेन्टरमा लगेर राख्ने, त्यस्तै यसको पनि यहाँनिर सेन्टरमा लगेर राख्ने। अब यहाँनिर दुई दुईवटा लाइन छ, यहाँ हामी देख्न सक्छौँ यो सेतो लाइन र अर्को लाइन, यहाँ पनि दुईवटा छ, यहाँ पनि दुईवटा छ, यहाँ पनि दुईवटा छ। त्यसको लागि चाहिँ ट्रिम गर्ने, टिआर इन्टर गर्ने, यो सबैलाई सिलेक्ट गर्ने, इन्टर गर्ने। अब यो क्रसिङ विन्डोले यसरी काटिदियो भने सिधै जान्छ। जस्तै यहाँनिर सिलेक्ट गर्दा अहिले दुईवटा लाइन सिलेक्ट भइरहेछ। अब मैले ट्रिम टिआर इन्टर गरेर यो बोर्डर यो बोर्डर सिलेक्ट गरेर इन्टर गरेर यसरी क्रसिङ विन्डोले गरिसकेपछि यो ट्रिम भइसक्यो। त्यस्तै टिआर इन्टर बोर्डर बोर्डर फेरि इन्टर, अब क्रसिङ विन्डोले यसरी, फेरि क्रसिङ विन्डोले यसरी गरिसकेपछि हामीले अब सम्पूर्ण विन्डोहरू यसमा राखिसकेका छौँ। यो सेसनमा यति नै गरौँ। धन्यवाद।